चुरे सुदूरपश्चिम प्रदेशको कैलाली जिल्ला विकसित मानिए तापनि जिल्लाभित्र रहेका स्थानीय तहहरूमध्ये चुरे गाउँपालिका एक पहाडी, दुर्गम तथा तुलनात्मक रूपमा कम विकसित स्थानीय तह हो, जसको अधिकांश भूभाग चुरे क्षेत्रको घना वनले ढाकेको छ। भौगोलिक बनावटका कारण यहाँको भूमि धेरै उर्वर छैन भने बस्तीहरू निकै छरिएर रहेका छन्। आज हामी यही चुरे गाउँपालिकाको ऐतिहासिक गर्भा दरबार घुम्नेछौँ।
मथिमी थियो बाघका मूर्ति, ती बाघ यहाँबाट हेर्दै हो भने उहाँ उफाडेर अहिले हम निल्छन् कि भन्ने जसो मानिन्थ्यो।
सँगै यहाँका छरिएका बस्ती र दुर्गम भौगोलिक अवस्थामा रहेका गाउँघरहरू घुम्नेछौँ र स्थानीयहरूसँग रमाइलो बातचित पनि गर्नेछौँ।
छाउगुडी? छाउगुडी भन्नुहुन्छ? के हो तपाईँको नाम? भावना? के नाम भन्नु तपाईँको?
मेरो छवि लामा।
छवि लामा। अनि लामा दाई भेट्नु भएको छ हामीले यहाँ तामाङ।
चुरे गाउँपालिकामै पर्ने भयानक भासु भिरको अवलोकन पनि गर्नेछौँ र महाकाली हाइवेमा पर्ने खानी डाँडा र फल्टुडे बजार पनि हेर्नेछौँ। सकेसम्म चुरेको सबैतिर घुम्नेछौँ।
म यतिखेर छु त्यही ठाउँ भासुको भिरमा।
यसको खास गरी हामी चुक अमिलो बनाउँछौँ सर, कालो चुक।
5 तलाको थियो पहिले, पछि बनायो यो तरिकाको, यो 4 तलाको भयो अहिले।
स्वागत छ सुदूरपश्चिम कैलाली जिल्लाको चुरे गाउँपालिकाको गाउँघरहरू घुमघामको पहिलो भिडियोमा।
हेलो एन्ड नमस्ते guys, good morning from Dhangadhi. हामी चुरे गाउँपालिका, कैलालीको चुरे गाउँपालिका जाँदैछौँ।
चुरे जान काठमाडौँबाट धनगढी पुग्नुपर्छ। हाम्रो यात्रा सुरु हुन्छ धनगढी सहरबाट। धनगढी सुदूरपश्चिमकै मुटु हो। मेरो कामको सिलसिलामा चुरे गएको थिएँ, त्यही मौकामा यो भिडियो पनि लिएको हो। योजना मुताबिक हाम्रो यात्रा बिहान सुरु हुन्छ। यो पटक मसँगै सरोज सर र प्रदीप सर पनि हुनुहुन्छ।
ल हाम्रो यात्रा सुरु भएको छ स्कोर्पियोमा। हाम्रो यहाँ दाजु हुनुहुन्छ धनगढीबाट। के रे तपाईँको नाम?
उमेश चौधरी।
उमेश चौधरीज्यू हुनुहुन्छ। अत्तरियाबाट चौमाला पुग्छौँ।
त्यहाँको हजुर।
चौमालाबाट माथि पहाडतिर लाग्ने हो।
हजुर।
त्यहाँबाट चाहिँ झिलमिल हुँदै त्यहाँको रोड कस्तो छ? पिचै छ?
पिच छैन सर, त्यहाँको धेरै अफरोड छ, बाटो अप्ठ्यारो छ, त्यही भएर त्यसो किलोमिटर त धेरै होइन, 22-24 किलोमिटर हो, तर हजुर त्यसमा हजुर लाग्छ,
अफरोड छ? ए 22-24 मात्रै हो भनेपछि बाइकमा 1 घन्टा। ए ल बाइकमा भने चाहिँ 1 घन्टा।
अफरोड छ।
अनि कैलालीबाट तल तराईबाट।
तर अहिले चाहिँ पहिलाभन्दा धेरै राम्रो भएको छ, के भन्छ डबल कटिङ भइरहेछ, पहिला पनि धेरै राम्रो छ अहिले त।
ओके ओके, ल गर्भदरबार चाहिँ हामी आजै पुग्छौँ। लालपुरमा छौँ। लालपुरमा हाम्रो प्रदीप सरको घर छ, Pradeep Pant, all the way from पहिला चाहिँ डोटी र यहाँ चाहिँ अब धेरै समय भयो बस्नु भएको। पहिला हामी सँगै काम गर्थ्यौँ युएमएनमा हुँदाखेरि, अहिले चाहिँ उहाँ एकदम इन्टरनेसनल म्यानेजर हुनुभएको छ।
तराईका फाँटहरूलाई केही समय निहाल्दै हामी अत्तरियाबाट चौमालातर्फको बाटोको बीचबाटै पहाडतर्फ मोडिन्छौँ र केही समयमै चुरेको जङ्गल सुरु हुन्छ।
अब पुरै अफरोड होइन त। ल अहिले चाहिँ ठ्याक्कै चुरे गाउँपालिका चढ्दैछौँ हामी। यो अफरोड सुरु भइसक्यो जङ्गलको बिचमा। यहाँ हाम्रो गाडी छ। अहिले चाहिँ यो चौमालाको के हो, नगरपालिकामै छौँ हामी। यो जङ्गल चाहिँ बवाल बवाल राम्रो भइरहेछ। बाटो चाहिँ पुरै अफरोड स्टार्ट भइसक्यो अनि पहाड बल्ल सुरु हुँदैछ। ओके, नयाँ नयाँ दृश्यको अवलोकन गर्न पाइरहेको छु।
धनगढीदेखिको करिब 2 घन्टाको यात्रामै पुगिन्छ चुरेको वडा नम्बर 4, जहाँ गर्भा दरबार छ।
फाइनल्ली गर्भा दरबारतिर पुगेका छौँ है।
यहाँ छ है गर्भा।
सर सर डोटीको, ए कैलाली पो हो त यार, कैलालीको चुरेको।
कैलाली हो, डोटी होइन, म डोटी भनेर आएको कैलाली रहेछ।
पछाडि गर्भदरबार राख्दै अगाडि खाना खाँदैछन्। खानामा
केही समय आफ्नो काम सकेर बाटोको छेउमा रहेको दरबार अवलोकन गर्दै गर्दा जानकारी लिनको लागि एकजना दाजुसँग कुराकानी पनि भयो। उहाँले थाहा भएसम्मको जानकारी दिनुभयो र घुमाउनु पनि भयो।
ल, यतिखेर चाहिँ म चुरे गाउँपालिकाको कति नम्बर वडा भयो?
4
4 नम्बर वडामा छु र यहाँ रहेको गर्भदरबार अगाडिपट्टि छु। धेरै पहिलादेखिको सुनेको गर्भदरबारको बारेमा, अन्ततोगत्वा चाहिँ यो काम बस आउने सिलसिलामा चाहिँ यो अगाडि आइपुग्दाखेरि बडो एक किसिमले पुगेँ भन्ने लागिरहेछ, तर यसको हालत देखेर चाहिँ एकदमै दुःखद होइन त, दुःखद लागिरहेछ।
दुःखद छ।
अब यसको बारेमा मलाई खासै थाहा छैन। यहाँ हुनुहुन्छ हाम्रो बुवा, हजुरको नाम के भन्नुभयो?
गगन सिंह रजबार।
गगन सिंह रजबार, बोगटी रजबार हुनुहुन्छ उहाँ। उहाँको पनि संयोगवश दिवाईलाई खुल्लिएको रहेछ घर। डोटेली भाषामा कहिले आयो यहाँ?
यहाँ त बाजेका पाला हुँ म, अहिले आएका हुँ त।
डोटेलीमा बोले है म
डोटेली भाषा।
मुलुकमै बोल्ला छु। खुल्लेकै यहाँ बाजेका पालामा?
हजुर, बाजेकै पालामा।
ए, भनेदेखि हजुरको जन्म हुर्काइ जम्मा यहाँ भयो?
यहीँ भयो।
ए ल, यो खास यो दरबारको बारेमा, यो दरबारको नाम यसको पहिला जति थाहा छ हजुरलाई के के हो भन्नाले?
यसको दरबारको नाम शमशेरगञ्ज दरबार, राणाले बनाएको बहादुर शमशेर राणा हो, उसको पालामा भएको हो। अब उसका छोरा नाति त अहिले त सब पर वीरगञ्जमा छन्। उनका ठाउँ ठाउँ दरबार थिए पहिले, उनको शासन थियो उति बेला। शासन छन्जेलसम्म यहाँ बसे पनि उनको शासन सकियो, उनी सब यहाँबाट भगुवा भए।
कति बसे यतिर यहाँ राणाहरू चाहिँ?
यहाँ धेरै बस्न पाएनन् उनीहरूले।
कति बसे?
यहाँ धेरै बसे पनि 2-4 दिन यसरी बसे, यहाँ बस्न सकेन। कसरी बस्न सकेन भने यहाँ खास यो ठाउँ के थियो भने मोहनलाल देवताको
ए, पहिला यो दरबार भएको ठाउँ
हो, त्यो थियो। उसले म भनेको ऊ हो, देवता भनेको के हो साले भनेर उसले यो शिलामा बन्नु खानु खोज्यो, बन्नुबाट पानी आयो, घोडो कुदायो, घोडो मऱ्यो। त्यहाँबाट हरेक हरेक उसलाई यहाँ अचल भयो। त्यहाँबाट फेरि यो दरबार कस्तो थियो भनेपछि पहिले मुन्ना हो,
मुन्ना भन्नाले
बिल्डिङ ठुलो हो, 4-5 तलाको।
ए बिल्डिङ ठुलो थियो पहिला, यो त अहिले भत्किया छ त।
नै यो ऊ भत्किएपछि दोस्रो हो, यो दोस्रो बनायो।
दोस्रो बनायो हो? ए पहिला चाहिँ कस्तो थियो अरे?
यो दरबार भत्कियो, भत्किसकेपछि ऊ त्यति बेला काठमाडौँमा बस्थ्यो। यहाँ उइका काम गर्ने कार्य बार्य सब उइका पुलिस सुलिस जति छ उनी थिए। दरबार भत्कियो, हामी यो ठाउँ बस्न सक्दैनौँ। दरबार भत्कियो, हामीलाई हरेक चल भयो, हरेक किसिमका बाघ निकाल्न लाग्यो, स्याप निकाल्न लाग्यो, हामी यो ठाउँमा बस्न सक्दैनौँ, यहाँ के अचल भयो भनेर त्यहाँबाट उसले बिन्तीपत्र हाल्यो। बिन्तीपत्र हाल्यो, काठमाडौँ त्यो पत्र पुगेपछि उसले पत्र पढ्यो। पत्र पढिसकेपछि ए त्यहाँको मोहन्याल देवताको संरक्षण गर्ने को हो, त्यसलाई आजापूजा त्यसलाई गर्ने को हो, त्यसलाई ल्याएर त्यही हो रोजी मेरो कुरोजी, त्यसलाई ल्यायो भनेर उनी यहाँबाट भगाएको थियो नि, यहाँबाट ऊ त राणाकै काल भयो ती, भगाएर उनलाई पार मोहन्याल भन्ने ठाउँमा गएका थिए।
मोहनाल।
त्यहाँ गएका थिए। त्यहाँबाट पछि उहीका कार्य बार्य पुलिस सब गएर उनको जिडी मिडी बाल बच्चा बोकेर ल्याएर यहाँ तल लिम्डेसन भन्ने ठाउँमा छन्। ती चन्द हुन् यहाँका पहिली बासिन्दा, उनकै हो यो ठाउँ।
ए
बालासिंह चौधरी भन्ने चन्द, ऊ बालासिंह चौधरीका पालामा उसले यो यहाँको जग्गा मलाई दे भन्यो, यहाँको बस्ती भगायो, यो अचल भयो। अचल भएपछि ए त्यसो भएपछि त्यो मान्छेलाई ल्याएर यहाँ राख, उहीको रोजी मेरो कुरोजी भनेर तब यो बनेको हो। यो तरिकाले पछि बन्यो। पछि बनेर ऊ यहाँ राम्रोसँग बस्न पाएन। उसले डोटीबाट यहाँ सवारी हुने, यहाँबाट चौमला छ एउटा दरबार छ, एउटा मलासमा हो उहीको दरबार।
चौमला। ए चौमला पनि छ।
चौमलाको दरबार त उहिले सिद्धिहाल्यो, सकिहाल्यो, ऊ जिम्मेदारी बेचिहाल्यो, राणाले सब बेचेर गइसकेका हुन् उनी।
सकिहाल्यो। ए
यो पनि उनले बेचेर खाइसकेका हो, यो बेचिसकेका हो त।
यो बेचिसक्यो अहिले? कहीँको हो यो अहिले?
यो अहिले हाम्रो यतातिर स्कुलको नाउँमा छ, यतातिर यो हाम्रो यो पहिले पञ्चायतकालमा यमी पञ्चायतकालमा यो पञ्चायतकाल यहाँ बस्यो, यो भवन हो, यो भवन।
यो भवन यहाँ काम गर्थे।
उहाँदेखि यमी जग्गा त सरकारी हो।
अहिले सरकारी नै हो नि त जग्गा त।
अब यो यमी के थियो भने पहिले अब पञ्चायतकालमा यहाँ पञ्चायतकालमा ऊ बनाएको थियो, उसै बेला किन्या हो यो। उहाँदेखि अब माओवादीको तहल्का आयो, उहीको आन्दोलन भयो, यहाँबाट एमए सब लैगयो, तोडफोड गऱ्यो, यताउता गऱ्यो। यो जो छ नि यो यही साइड स्याट्टै उसको माथिको गइगयो, खालि तलको रहेछ। यो बराबर यता के थियो भने खुब सोह, बढिया थियो यो। मथिमी थियो बाघका मूर्ति, ती बाघ यहाँबाट हेर्दै हो भने उहाँ उफाडेर अहिले हम निल्छन् कि भन्ने जसो मानिन्थ्यो।
ए त्यसो मानिन्थ्यो।
त्यस्तो हो, त्यस्तो थियो। त्यहाँ लगाएको थियो एउटा ऊ थियो, मिति हालेको थियो, त्यहाँबाट उसको सिल्लोक थियो। अब उति बेला अब मनमा राखे पो हुन्थ्यो। उति बेला न हामीसँग मोबाइल थियो फोटो खिच्नु, न केही थियो न केही थियो। यो अगाडिको भाग भत्कियो, भत्किएपछि त्यो नाम निशाना सकियो, त्यस्तो भयो हो क्या।
ए पहिला 5 तलाको।
5 तलाको थियो पहिले, पछि बनायो यो तरिकाको, यो 4 तलाको भयो अहिले।
ए डोटी बत्थे बेला उहाँ एक दरबार त्यो मुख्य
ऊ डोटी बस्थ्यो नै राणा,
डोटीको त्यो मलदेरोको त्यो के अरे मूल ढोका उहाँको दरबार जहाँलाई बितिसक्यो अहिले।
मूल ढोका, हो त्यहाँ बस्थ्यो। ऊ दरबारै हो उहीको। अब उहाँ आउने बेला जब कात्तिको महिना लाग्यो, उनी यहाँ गाउँका गाउँका मुखियालाई ल है तेरो मुखियालीभरि तैँले बाटो बना, फलाना मुखियालीभरि फलानाले बाटो बनाउँछ भनेर उड्दै आउने। उडी त्यो बाटो सफा दुबड्यो। उडी उहाँबाट उयो सवारी आउने, सवारी आइसकेपछि अब घोडामा आउने, रानी डोलामा ल्याउने, बालबच्चा सबले बोकेर ल्याउने, त्यसरी सराउ यहाँ आउँथ्यो।
बोकेर ल्याउने यहाँबाट।
यहाँबाट चौमला हिउँभरि चौमला बस्ने। जब धुपको समय लाग्यो पछि उति बेला त के थियो भने तराईतिर त घाम सरोटो लाग्दै मान्छे बस्नै पाउँदैन थियो नि त। त्यहाँबाट अझ सवारी त्यही तरिकाले अझ पहाड जाने, त्यस्तो तरिका थियो क्या राणाको।
यो अहिले त यो पुरै भूत बङ्गला भइरहेछ रे, खास केलाई हो?
अहिले त केही छैन, यहाँ खतम हो।
केलाई हो त?
केलाई हो अब यसो छ, जनताले यसमा केही सहयोग गर्न केही अरू भने पनि केही नसकिने, बजेट चाहियो ठुलो, त्यही भएर अब माथिबाट हामीले जति कराए पनि माथिकाले हेरेको छैन।
यतिर फर्किन।
यो एकपालि वरिपरि गढी यो पर्खालको लागि सहयोग आएको हो, त्यो पनि फ्रिज भयो। अब फ्रिज भयो, एकपालि फ्रिज भयो।
फ्रिज भयो केलाई
यहाँ त्यस्तै त हो गाउँमा, म गर्छु भन्ने एक भए, म गर्छु भन्ने एक भए, म तपाईँको पक्षमा हुने भए, उहाँको पक्षमा हुने, कसरी हुने त्यहाँ?
बनिएन आयो पैसा ल।
त्यो भएर फ्रिज भए हो। अहिले के छ भने पुरातत्व विकासले यो सबै उसले विवरण लैगएको छ अहिले।
कहिले लग्यो?
वहीँबाट आएर
कहिले कहिले कति कहिलेतिर?
परारै हो आएको, अहिले पनि आएर लैगएको छ। उसले के भन्यो, 100 वर्ष नपुग्दासम्म म हात हाल्दैन, 100 वर्ष पुगेपछि म त्यो बनाउँछु भनेको छ।
बनाउँछु। कति वर्ष भयो त यो अहिले?
अब 100 वर्ष पुगिसकेको छ, पुगिसकेको छ, अब केही छैन, 100 नै 2 वर्ष बाँकी छ, 100 वर्ष पुग्नलाई बाँकी छ।
पुगिसक्यो 100 वर्ष? ठ्याक्कै 100 पुग्यो कि 100 वर्ष पुग्नलाई 2 वर्ष बाँकी छ।
तर 100 वर्ष पुगियो भने पनि हो, यो जब शिलान्यास भएको त 100 भन्दा ज्यादा नाङ्गिसकेको छ।
त्यसलाई
पहिले त यसमा कुरुवा थिए, पछि कुरुवावाला पनि भाग्यो। यो बुढी त्यहाँबाट के थियो र, यो अब राणाको दरबार त भइयो, उसले के भन्नु,
यो भित्रको अहिले त केही पनि छैन। यो खास कहाँ गयो सामान?
खालि ह्वाङढ्वाङ हो कि ताला साला केही छैन। सो कन लैगयो, को कन लैगयो, कन दार चिर्यो, कन के इट्टा लैगयो, त्यस्तो अहिले त केही छैन।
इट्टा त तराईबाट ल्यायो होला नि यहाँ त, होइन?
कहाँको तराईबाट? यहीँको इष्ट यहीँको हो नि त।
यहीँको इट्टा हो? हो र?
उसले ल्याएको भनेको यो जर्मनी टिन मात्र हो, अरू सब यहीँकै हो, यहीँकै हो।
इट्टा पनि यहीँकै? कहाँ बनायो यहाँ?
दार यहीँकै हो, ऊ यहाँ पल्तिर हो त इट्टा भट्टी।
अहिले त छैन भन्नु,
अहिले छैन त्यहाँ, अहिले त्यहाँ सफा बनाहाल्यो मान्छेले।
सफा बनाइसक्यो। इट्टा पनि यहीँ बनायो, यो काठ पनि यहीँ गए, यो मूर्ति सुर्ती बनाए पनि यहीँ, सबै यहीँ गरायो।
यहीँ बनाएको हो, यहीँकै हो, यहीँ सबै कुरा यहीँको हो।
टिन मात्रै बदलेर।
मान्छे भने यहाँको यो मिस्त्री भने तराईबाट इन्डियाका हुन्।
अहिलेको टिन त पछि हाले वाला होला यो त, होइन?
यो अहिलेको टिन पछि नै उहीकै टिन हो, उसैले हालेको टिन हो यो।
ए यो
उहाँदेखि यो टिन बदलेकै छैन, त्यो जहाँ उडायो उडाहाल्यो, त्यो टिन बदलिएको छैन।
कहाँलाई हजुर घर?
हाम्रा बाजे पालामा भए, मेरो घर त यही हो।
ए यहीँलाई हो। दिवाली जान्छौ कि नै?
जान छु टाइम टाइममा कहिले कहिले।
कहिले हो?
म दाजुभाइ छन् त अझै।
10 कति वर्ष पछि जान?
कोही अब तराईतिर बसिगयो,
कति वर्ष मी?
पोहोर परार गया हुँ अझ टाइम टाइममा। अब दाजुहरू सब बितिहाल्यो, छोरा भतिजा नातिहरू छन्।
ए
दिपावली भनेपछि दिपावली तलै हो कि घर कहाँ हो?
दिवाली झुलुङ्गे पुल मेरो घर।
पहिले हामी पैदलै जान्थ्यौँ, उति बेला बाटाघाटा केही थिएन नै, त्यो झुलुङ्गे पुलबाट तरेरै जान्थ्यौँ।
केही थिएन। झुलुङ्गे पुल अहिले त पिचै भइसक्यो।
भइयो भइयो, अब त बाटोघाटो सब तयार।
ऊ स्कुल आउनलाई हो मेरो। यहाँभित्र जान मिल्दछ कि नै?
मिल्लो हिँड समतारी देखाउँछु।
ल ल ल, आस आस आस, ल कन्टिन्यू।
पहिले यताबाट जाउँ, आस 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 आस, मिल्लो नमिल्ने कुरै छैन, समतारी हेर्दै हो, हेर्नलाई आया त हो।
नमिल्ने कुरै ल। अब उहाँले बुवाले चाहिँ हामीलाई एकदम संयोगवश भाग्यवश उहाँसँग भेट भयो। दिवाईला रजबहादुर साहब यहाँ चुरेमी आइबाट राजगद्दा लाछन्, उहाँले गाउनुहुन्छ अब। ल आउनुहोस् ल
नै नै उताबाट छ सिधा त जहाँबाट पनि होला।
ल, कहाँबाट छिर्ने?
पहिले यताको भाग हेरौँ न,
ल यताको भाग हेरौँ।
पहिले पछाडिको भाग हेरौँ, पछाडिको भाग केही बिगडेको छैन हेर्नुहोस्, बरु ताला भत्किया, भाग बिगडेको छैन, यो जसाको तसै छ।
यहाँ त ठिकै छ।
हेर्नुहोस्,
जङ्गल मात्र आयो।
जङ्गल त अब कुरै नगर्नु, ट्याम ट्याममा हामी फाल्ला छौँ, अझ उसै भइजान्छ।
उसै भइजान्छ।
फालेको हो ट्याम ट्याममा त गरे हामीले। यो ऊ पनि पछि चुना लगायो त, यो सेतो।
पहिला लगाएर रहेछ।
यो लगायो हो, अझ उसै भइयो।
पछाडिको जाउँ त भित्र, कहाँबाट जाने?
भित्र यहीँ जहाँबाट गयो भने भयो। अब त भङढुङ छ, पहिले पो थियो ढोका, अब छैन। अब भित्र जानलाई हेर्नुहोस्, यो सिँढी गई यहाँको लागि। जाउँ यहाँ?
जाउँ, जाउँ, जाउँ।
हेरौँ सवारी हो। त्यसो भए त तमी आफ्नै मान्छे हो पऱ्यो त।
आफ्नै धन घुमिफिरी म त कैलाश दो भन्ला रे।
अब हेर्नुहोस्।
भत्किने त नै हो कि?
नै, नै, भत्किन्न, भत्किन त भत्किसक्या हो र यो। अब यसै हो ती हो। भत्किन त यो भत्किएको। ए, आउँ, आउँ, हेरौँ सब तारी। यो हो। यहाँ माथि पनि तालो थियो। अब यो केही छैन रहेको।
अहिले त केही छैन त।
केही छैन। ऊ यतातिर यो एउटा यो हो ठुलो बङ्गला कोठो।
यो पहिला यहाँ पञ्चायत भएको भने यहीँ नै?
यो यही हो। त्यसै बेला यो बनाएको तालो हो हामीले। अगाडिका त सब भत्किएका थिए।
पञ्चायतका बेला बनाएको।
त्यति बेला ती ढोका सोका त्यति बेला बनायो हामीले। अब उतातिर यस्तै छ, उता पनि ऊ थियो तालो, माथि पनि तालो थियो बरन्डा। अहिले त्यो खतम, केही छैन। अब अहिले त्यो यसो छ बङ्गला। उति बेला हेर्नुहोस्, यहाँमी यो मलेरिया अफिस बसेको थियो।
मलेरियाको अफिस उ बेला?
यो दबाई छिट्टे क्या, औलो औलो बनाउने। अमेरिकाको सहयोग हो। त्यसले यहाँ 5 वर्ष बस्यो। 5 वर्षसम्म यी दार काट्टै पोल्लै हाम्रै बाउबाजे हाम्रै उका भाँडा भाँचिया हुन्, यो के हो भन्यो।
पोलिदियो।
पोलिदियो। त्यसो गरेर बिगड्या हो त यो। त्यसरी बिगड्या हो यो।
डोटीका पन्त।
ओहो, पाउला महाराज, के छ?
हजुर, ठिक छ हजुर।
ठिक छ? हजुर, ठिक छ। ए, आज कहाँबाट दर्शन पाइन लागेको छ?
छौ त यहाँ झिक्कै।
कहाँको रजबार?
म त खुल्लेको हुँ।
ए, खुल्लेको हो?
हजुर।
रजबार पऱ्यो।
म चाहिँ जैनौली।
जैनौली?
हजुर।
जैनौली थाहा छ त हामीलाई। पन्त भनेपछि त हाम्रा गुरु हो।
ल।
छाडियो, कसैका जिम्मा दिया यो हुने थिएन यसो। उनले छाडिदियो। मान्छेले के बिगाड्ने? देवताले बिगाड्यो, मान्छेले थोरै बिगाड्यो। देवतासँग लडाइँ दुःख दियो, त्यस्तै भयो। त्यो हो क्या।
भनेपछि
अब यतातिरको भाग भत्क्यो हेर्नुहोस्, यो कुनाइनो भत्क्यो, यो माथिको टिन फालिदियो, पानी आयो, यहीँ झपडे।
सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा अवस्थित गर्भा दरबार राणाकालीन नेपालको ऐतिहासिक धरोहरमध्ये एक महत्त्वपूर्ण सम्पदा हो। चुरे गाउँपालिका वडा नम्बर 4 मा रहेको यो दरबार विगतको शासन व्यवस्था, वास्तुकला र सामाजिक संरचनाको जीवित प्रमाणका रूपमा आज पनि उभिएको छ। यद्यपि यसको अवस्था निकै जीर्ण रहेको छ। राणा शासनकालमा देशभरि विभिन्न भव्य दरबारहरूको निर्माण गरिएको थियो। ती दरबारहरूले शासकवर्गको शक्ति, वैभव र प्रभुत्व झल्काउँथे। गर्भा दरबार पनि त्यही उद्देश्यले निर्माण गरिएको मानिन्छ। विक्रम सम्वत 1979 देखि 1984 सालको बीचमा निर्माण भएको यो दरबार त्यस समय पश्चिम नेपालको प्रशासनिक केन्द्रका रूपमा प्रयोग हुन्थ्यो। कर सङ्कलन, मुद्दा मामिलाको सुनवाई तथा सरकारी निर्णय कार्यान्वयन जस्ता महत्त्वपूर्ण कामहरू यही दरबारबाट सञ्चालन गरिन्थे। वास्तुकलाको दृष्टिले गर्भा दरबार निकै आकर्षक थियो। तीन तले विशाल संरचनामा 80 भन्दा बढी झ्याल र 50 भन्दा बढी ढोकाहरू रहेका थिए। इँटा, चुना र बलियो काठको प्रयोग गरी बनाइएको यस भवनमा युरोपेली शैलीको प्रभाव देखिन्छ। फराकिलो आँगन, अग्ला स्तम्भ र ठूला सभा हलहरूले यसको भव्यता झल्काउँथे। त्यो समयका लागि यस्तो संरचना पश्चिम नेपालमा दुर्लभ मानिन्थ्यो। तर समयको परिवर्तनसँगै यसको अवस्था कमजोर हुँदै गएको देख्न सकिन्छ। संरक्षणको अभाव, प्राकृतिक क्षति र सशस्त्र द्वन्द्वकालीन घटनाका कारण दरबार आज खण्डहर जस्तै अवस्थामा पुगेको छ। भित्ताहरू चिरा परेका छन्, छाना भत्किएको छ र काठका संरचनाहरू जीर्ण भएका छन्। गर्भा दरबार केवल एउटा पुरानो भवन मात्र होइन, यो सुदूरपश्चिमको इतिहास, संस्कृति र राजनीतिक यात्राको प्रतीक हो। यदि यसको उचित संरक्षण र पुनर्निर्माण गरियो भने यो क्षेत्रको पर्यटनको प्रमुख आकर्षणसम्म बन्न सक्छ। साथै यसले नयाँ पुस्तालाई आफ्नो इतिहास बुझ्ने अवसर पनि प्रदान गर्नेछ।
गर्भा दरबार हाम्रो साझा सम्पत्ति हो। यसको संरक्षण गर्नु केवल सरकारको मात्र होइन, सम्पूर्ण समाजको दायित्व हो। इतिहास जोगाउन सके मात्र भविष्य उज्यालो बनाउन सकिन्छ। चुरे गाउँपालिका घुमघामको यो पहिलो भाग यहीँ सकिन्छ। अर्को भागमा हामी यहाँका गाउँघरहरू घुम्नेछौँ र यहाँको दैनिकी पनि हेर्नेछौँ। यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। धन्यवाद।
यो सरसर्ती हामीले यो गर्भा दरबार घुम्न पायौँ। अनि यहाँको बारेमा हाम्रो बुवाले, बोगटी रजबार बुवाले पनि धेरै कुरा भन्नुभयो। अनि यसो घुम्दै गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा अब यो अव्यवस्थित अब छँदै थियो, बेवास्ता गरिएको पनि छँदै थियो। अर्को कुरा दुःखद लाग्दो के लाग्यो भन्दाखेरि भित्रको यो जे जे सामानहरू पहिलाका एन्टिक सामानहरू थिए त्यो कुनै पनि भेटेनन्, मात्रै वाल र दुई चारवटा यो काठको दारहरू मात्रै भेटिए। अनि इन्ट्रेस्टिङ लागेको र राम्रो लागेको चाहिँ पोइन्ट के भन्दाखेरि यो इँटाहरू, काठहरू अनि जति पनि यहाँको ठुलो ठुलो यो चिजहरू बनाइएको छ सबै यहीँ उत्पादन गरिएको रहेछ, यहीँबाट निकालिएको रहेछ। इँटा डोटीमा अनि यो हुन त यो तलको यो चुरे रेन्जमा पर्छ, कैलालीबाट माथितिर मेटेरियलहरू ल्याउनु सजिलो हुन्छ, तर यहीँ बनाइएको भन्दाखेरि यो चाहिँ पहाड हो माथिको चुरेको, अनि यताबाट डोटी नजिक पर्छ। अनि यसरी चाहिँ यहीँ बनाएको देख्दाखेरि चाहिँ पहिलाका मानिसहरू त्यतिखेर चाहिँ एकदमै दूरदर्शी र सस्टेनेबल सोलुसनमा चाहिँ एकदमै सोच्ने मान्छे हुँदो रहेछ भन्ने खालको बुझियो। अनि भित्र आएर यो ढोकाहरू हेरियो, ढोकाको अहिलेको यो इँटाको डिजाइन चाहिँ देखिन्छ। अनि यो खोपा खोपाबाट सबै केही पनि छैन, यो खोपा मात्रै छ, सर्लक्क त्यो काठको केही न केही त्यहाँनिर बुट्टा बनाएको आर्किटेक्टहरू देखिन्थ्यो होला, त्यो चिजहरू चाहिँ केही पनि देखिन्न। अनि एकदमै जीर्ण अवस्थामा छ, भित्र आउँदाखेरि केही पनि भेटिन्न। इतिहास यति ठुलो छ। मैले डोटी सिलगढीको भिडियो पनि बनाउँदाखेरि तपाईँहरूलाई भनेको थिएँ, माथिको दरबारबाट राणाहरूको दरबार थियो माथि मूल ढोकानेरि, त्यो चाहिँ अहिले प्राइभेट मान्छेले चाहिँ किनेको छ, बेचिएको छ भन्ने खालको मैले भनेको थिएँ सिलगढीको बेलामा। त्यहाँबाट तल तराई झर्दाखेरि चाहिँ यहाँ आएर बस्ने एउटा दरबार बनाइएको रहेछ। अनि यहाँबाट चाहिँ तल तराईमा अर्को दरबार भनेपछि त यो बाटो हिँड्ने बाटोमा चाहिँ यसरी वासस्थान बनाइएको रहेछ। एकदमै दुःखद लाग्दो छ हाम्रो यो इतिहास बोकेको ठाउँलाई अथवा यस्तो संरचनालाई चाहिँ अहिलेको पुस्ताले, अहिलेको यो सरकारले, अहिलेको जिम्मेवार व्यक्तित्वहरूले चाहिँ साह्रै नै बेवास्ता गरिएको। एउटा आश लाग्दो चाहिँ पुरातत्व विभागले आएर दुई पटक नै जाँच गर्नुभयो भन्ने कुरो बुवाले बताउनु भयो। अनि 100 वर्ष पुगेपछि मात्रै हात हाल्ने भन्ने कुरो भयो। अब 1-2 वर्षमा 100 वर्ष पुग्छ, करिब करिब पुरानो अस्तित्व हेर्दाखेरि चाहिँ 100 वर्ष कटेको नै भन्नुहुन्छ, तर यहाँको नयाँ संरचना चाहिँ 100 वर्ष पुगेको छैन, 1-2 वर्ष बाँकी छ भन्ने कुरा भयो। अब थाहा छैन उहाँहरूले कहिले के गर्नुहुन्छ, आश गरौँ होइन। तर यो डोटी राज्यको एउटा इतिहास हो। म आफै डोटीको भए भएर मलाई अलिकति यहाँ घुम्नै मन लागेको थियो, अब यसरी आउँदाखेरि घुम्न पाइयो। तपाईँहरूलाई कस्तो लागिरहेको छ, कस्तो लाग्यो, के गर्नु पर्थ्यो, कसरी संरक्षण जगेर्ना गर्नु पर्थ्यो, तपाईँहरूले पनि सुझाव दिनुहोला। यस्तै छ, अब हामी अरू गाउँहरू पनि घुम्छौँ।